त सबै कुरा त्यही उपरवालेले जान्दछ हौ नाति, उसकै जिम्मेमा छ। अब मेरो मट्टी कहाँनिर राखिदिनु भएको छ, अब यो त उसैले जान्दछ, म त जान्दिनँ नाति। म त सिर्फ घुमी खाने मात्रै हो, जोगी जस्तो फेरि लाउने के नाति। पहिले त पथङमा कुम्लो पारेर नानी बोक्थ्यौँ नि त हामी त, गाँठो पारेर। अनि त्यस्तो त्यो चाहिँ मलाई सम्झना छ है, बाजेले पथङमा कुम्लो पारेर बोक्नु भएको थियो। पनि हामी त कहिले झरेर खानु भन्दै यति यति पर्खिँदै खान्छौँ नाति। अब धेर धेर गर्नु नसके पनि माङलाई भुल्नु त भएन। माङलाई अलिकति फुलपाती अनि अलिक धेरै आफैले खाने गर्दैछौँ। यो संसार नै माङको संसार, हामी नै सबै उसको भने अब कति पनि जहिले तहिले बारी किन्नु, जहिले तहिले खेत किन्नु, कहिले तहिले पैसै कमाउनु पर्ने, कहिले नपुग्नु पर्ने। म त यसो सम्झेँ कति नि अब यो आफ्नै ऊ मात्रै सम्झिने। अब त यसो जिउलाई शान्ति, मनलाई जिउलाई सुख होस् होइन नाति, मनलाई शान्ति रहोस्। अब धर्मभन्दा अर्को ठुलो त खै केही पनि लाग्दैन। हाम्रो जीवनमा दुःख र सुख त बराबर आएकै हुन्छ है नाति, दुःख पनि आउँछ, सुख पनि पाइन्छ, त्यस्तै हो लडाइँ हाम्रो। त्यो तिनवटा डुलेपछि त गुरु त हराउनु भयो नाति। म त त्यतिकै झसङ्गै बिम्जेँ। त्यहाँ पुग्दा नपुग्दा त गुरु एकैचोटि आकाशवाणी माथि हाँस्नुभयो कि नाति।
सेवारो, आज हामी बसी बियालोको 41औं श्रृङ्खलामा आइपुग्यौँ। एउटा त्यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जो चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनले दीक्षित गरिदिनु भएको, अब कसैले शब्दी गरिदिएको भन्लान्, कसैले कान फुकिदिएको भन्लान्, जे होस् हामी के भन्न चाहन्छौँ भने दीक्षित गरिदिनु भएको एउटा व्यक्तित्व नरमाया केय लिङ्देनजीलाई उहाँलाई बोलाएको छौँ। उहाँ आइसक्नु भएको छ। उहाँ चाहिँ एउटा किराँत धर्मको एउटा दर्बिलो खम्बाको रूपमा विशेष गरी बेलायत र धरानको इतिहासमा हेर्ने हो भने धरान र बेलायतको किराँत धर्मको इतिहासमा उहाँको धेरै योगदानहरू रहेको पनि देख्न सकिन्छ। आज उहाँसँग हामी यो बसी बियालोमा कुराकानी गर्नेछौँ। नरमाया, म बोजू नै भन्नु पर्यो, नरमाया बोजू, हजुरलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। बोजू, हजुरलाई आरामै छ?
आरामै छ, thank you नाति।
अहिले कुन ठाउँमा हुनुहुन्छ बोजू?
हामी लन्डनको यो विलिस भन्ने ठाउँमा छु नाति अहिले म।
अनि पहिला चाहिँ बोजूको कता होला घर ठेगानाहरू नेपालमा, त्यो भनिदिनुहुन्छ कि बोजू?
भनौँ अब पहिलेको बसोबासो त हुर्किने ठाउँ त फाखोला तिरिङ्गे हो नाति। अब यसपछि बिहादान भएर अब 7 सालमा हो मेरो बिहा, हगि हाम्रो बिहा। 7 सालमा बिहादान भएपछि म मादिबुङमा अब 18 वर्षको उमेरदेखि नै मादिबुङको सेवा गर्दैछु हौ नाति। भनौँ अब अहिलेसम्म त उसकै सेवा भनौँ न त, उसकै कमाइ खाएपछि होइन र नाति।
अनि माथि फाखोला तिरिङ्गेदेखि तल पनि झर्नु भयो होला नि अरू ठाउँमा नि?
फाखोलादेखि अब मैले त्यहाँ मादिबुङको सेवा गरेपछि चाहिँ हामी 24 सालमा अब हङकङ पस्यौँ है नाति। अब बाजेले उता पाउनुभयो है श्रीमानले, त्यहाँदेखि हामी उता पस्यौँ। लगभग 3.5 वर्ष बस्यौँ पल्टनको उस हुँदो। त्यहाँदेखि हामी मादिबुङमै फर्क्यौँ।
अनि धरान?
सँगै गयौँ अनि सँगै हामी फर्क्यौँ। फेरि सँगै फर्केपछि फेरि अब उही हङकङमै गयौँ। हङकङमा गएपछि हामी कोही अब 11 महिना हङकङ बसेपछि अब बुढोहरू युके आउने भयो मेरो पति परमेश्वर। त्यहाँदेखि हामीलाई धरान पुर्याउनु भयो है बुढोले। त्यहाँदेखि हामीले धरान चिन्नु थाल्यौँ, बसोबासो त्यहाँदेखि भयो नाति हाम्रो। अब मेरो नाति छैन।
हजुर, धरान अनि काठमाडौँ पनि होला कि जस्तो लाग्छ मलाई त।
त्यसपछि हो नाति काठमाडौँ त। धरान पहिले बस्यौँ, धरान पहिले बस्यौँ, त्यहाँदेखि यसो त्यसो अब छोरछोरी कोही हङकङ कोही के के जाति पाएपछि एउटा यो पनि हाम्रो पाउँदार माङको आशीर्वाद भनौँ न होइन नाति।
त्यही हजुरलाई मैले
यसखेर यसरी हङकङ यसरी काठमाडौँ फेरि पस्यौँ पछि, युके आउनु अगाडि चाहिँ काठमाडौँ थियौँ नाति।
त भनेपछि तपाईँहरू त ताप्लेजुङबाट धरान हुँदै त्यसपछि काठमाडौँ हुँदै अहिले चाहिँ बेलायत पुग्नुभयो। अब फेरि नेपाल चाहिँ आउने योजना छ कि छैन बोजूको?
अब यो त सबै कुरा अब त्यही उपरवालेले जान्दछ हौ नाति, उसकै जिम्मेमा छौँ। अब मेरो मट्टी कहाँनिर राखिदिनु भएको छ, अब यो त उसैले जान्दछ, म त जान्दिनँ नाति, म त सिर्फ घुमी खाने मात्रै हो, जोगी जस्तो फेरि लाउने के नाति।
अब हुन त तपाईँ पनि ताप्लेजुङकै, अब फक्ताङलुङ पनि ताप्लेजुङकै, फक्ताङलुङ पुग्नु भएको छ, फक्ताङलुङको फेरीमा जानु भएको छ? त्यो महागुरुले जहाँ यहाँ आउनुपर्छ, सक्नेले वर्षैपछि आउनु, नसक्नेले पनि वर्ष भनौँ जिन्दगीभरमा एकपटक आउनु है, तिमीहरूको लागि मुक्तिको ढोका खोलिदिएको छु भन्नुभएको छ, त्यो ठाउँ पुग्नु भएको छ बोजू?
म त पुगेको छुइनँ नाति। अब जे होस् कहीँ सन्तानहरू अब महागुरुले अहिले भन्नुभएको भजनहरू भन्छन् नि भजन गाउनेहरूले, कान्ति लतिने चियासा अम्मेन्सा केलन दिबी भाङ साप्तुङ धाङ मेरो भन्नुहुन्थ्यो, त्यस्तै नै कोही कोही निस्किन्छ कि भनेर आशा छ नाति। म आफै चाहिँ छैन हौ नाति, अब चाहिँ आश पनि छैन पुग्छु होला र म त।
पुगिन्छ बोजू। तपाईँले ठ्याक्कै मैले त्यही 1994 सालको भनेपछि त बोजू त मलाई लाग्छ 1995 सालको होला होइन, तपाईँको जन्म जस्तो लाग्छ यसो हेर्दाखेरि है। 1994 सालमा महागुरु फाल्गुनन्द लिङ्देनज्यूले जुन भन्नुभएको थियो दिव्य वाणी, हजुरले आफै मजाले फेरि त्यो भाषामै, किराँत भाषामै भन्नुभयो होइन, मलाई मजा लाग्यो अहिले। त्यतिखेरै हो एक दुईजना त्यस्तो व्यक्तिहरू कोही निस्किन्छौ कि तिमीहरूको लागि भनेर मैले ढोका खोलिदिएको छु, पक्कै पनि तिमीहरूले चिन्छौ होला यो माङचोलुङ हाङचोलुङ भन्ने प्रकारले भन्नुभएको छ। तपाईँले आफै त्यो अहिले अलिकति कुरा ल्याउनु भयो, मलाई खुसी लाग्यो। अब यही प्रसङ्गमा भनिहालौँ न त, महागुरु फाल्गुनन्द लिङ्देनज्यूबाट नै तपाईँहरू चाहिँ दीक्षित हुनुभएको भन्ने मैले सुनेको थिएँ, त्यो चाहिँ कति वर्षमा रहेछ बोजू?
साल त मलाई थाहा भएन नाति, अब
होइन, तपाईँ कति वर्षको हुनुहुन्थ्यो अन्दाजी?
म 3 वर्षको थिएँ, मलाई के पनि तर सम्झना छैन नाति, यति सम्झना छ। पहिले त पथाङमा कुम्लो पारेर नानी बोक्थ्यौँ नि त हामी त गाँठो पारेर, अनि त्यस्तो त्यो चाहिँ मलाई सम्झना छ है, बाजेले पथाङमा कुम्लो पारेर बोक्नु भएको थियो। त्यो तल महागुरुकोमा ऊ हाजिरा गराएर हामी चाहिँ माथि त्यो पञ्चमी पार्टी भन्ने छ एउटा, नातिहरूले त अलिक थाहा छैन होला, माथि पर्छ र त्यो पुरानो पञ्चमी भन्ने ठाउँ छ, त्यहाँनिर ढुङ्गामा तक्पेछा राखेर बिसाइराख्नु भएको थियो। अनि बाजे बोजू दुईजनै हुनुहुन्थ्यो है। अनि एकजना मान्छे भेट्यो, त्यहाँ 3जना भयो उनीहरू, मसँग 4जना थियौँ जस्तो लाग्छ। अनि बाजेले के भन्नुभयो भने कनि तङ्बी सुम्सी यो महागुरु र यो हाजिरा ते इन्नाङ थाक्नाबा अके माङ्गे यो सेवा जोक्से भनेर कुरा गर्नुभयो हाम्रै भाषाबाट होइन नाति। गर्दा त्यो अर्को उनीहरूको साथी पाहुना नि भनौँ, त्यहाँ भेट भएको मान्छे पनि लिम्बू नै थिएछ नाति, किनभने हाम्रै भाषामा बोल्नुभयो बाजे। अनि एकछिन बात मार्यौँ, यो सेवा जोक्से तिरुङ थाक्तुङबा ओङे पानी थाक्तुसिबा भनेर भन्नुभयो बाजेले, यति सम्झना छ। अनि त्यहाँदेखि उता गयौँ यता गयौँ कता गयौँ गयौँ नाति, त्यो चाहिँ सम्झना छैन फेरि, यति मात्रै सम्झना छ।
होइन, अचम्मै हो नि त, त्यति पनि सम्झना हुनु नि ठुलो कुरो हो नि त। तपाईँ 3 वर्षको हुँदाखेरिको सम्झना छ अहिले तपाईँलाई?
त्यति मात्रै थाहा छ नाति, मात्रै त्यो ढुङ्गामा तक्पेछा राखेको थियो। अनि यत्रो त्यो गाँठो पनि कसरी याद आयो छ भने त्यो गाँठो पक्रेको पक्रेकै गरेँ मैले, लडिजान्छ भनेर, मलाई भरे बोक्दैन भन्ने डर होला कि अब त्यो त थाहा भएन। त्यो गाँठो डल्ला बोक्सामाक्को समाक्कै गरेँ यसरी, त्यो सम्झना छ। अनि कन्तङ सुम्सी यो अङे पानी यो महागुरु र यो गुरु र यो अल्लो सेवा चोक्सी तेरुमा थाक्तुङबा भनेर मेरो बाजे बोजूले भन्नुहुन्थ्यो। त्यतिखेर त अब छोरी मान्छे त्यति बोल्ने उसहरू थिएन, अब बाजेले नै भन्नुभयो त्यो एकजना मान्छेलाई। अनि त्यहाँबाट चाहिँ
होइन, आश्चर्य नै हो नि त, 3 वर्षको हुँदाखेरिको सम्झना हुनु भनेको त हामीलाई त, मलाई त 6-7 वर्षको उमेरको सोध्यो भने पनि मलाई त थाहै छैन होइन। यस 3 वर्षको उमेरको पनि तपाईँलाई अलिअलि मधुरो सम्झना रहेछ। अनि जिन्दगीमा तपाईँले कहिल्यै महागुरुलाई भेट्नुभयो बोजू? भेट्नु भएन।
त्यति नै हो।
तपाईँले सपनामा पनि देख्नु भएन, जे होस् उहाँले दीक्षित गराउनु भएको भन्ने थाहा छ होइन?
त्यति चाहिँ अब थाहा भयो नाति, तर सपनामा पनि मैले साह्रै देखेको जस्तो लाग्दैन उहाँलाई त है नाति।
अनि अब तपाईँको आफ्नै प्रसङ्ग गर्दा पनि अब अर्को तपाईँको जीवनसाथी बाजे भनौँ न, बाजेको प्रसङ्ग पनि कोट्याउनु मन पर्यो क्या। बाजेसँग पनि महागुरुको कता कता सम्बन्ध रहेछ। अब तपाईँको त सम्बन्ध बुझिहालियो, तपाईँलाई दीक्षित गराउनु भएको, यो किराँत धर्ममा यो लाइनमा छिराउनु भएको व्यक्तित्व नै महागुरु हुनुहुँदो रहेछ। अब तपाईँको जुन जीवनसाथी चुनिनु भयो बाजे गङ्गाबहादुर लिङ्देन होइन, उहाँको बारेमा पनि मलाई बुझ्न मन लाग्यो बोजू, उहाँ र महागुरुको पनि केही सम्बन्ध कता कसरी जोडिएको रहेछ एकचोटि बताइदिनुहोस् न।
अब नाति महागुरुको र मेरो पति परमेश्वरको ऊ चाहिँ सम्बन्धित चाहिँ उसकैमा मागेको अरे महागुरुकैमा यो काबेली गुफामा। छोरा त थियो पहिले नि, मेरो जेठाजु थियो नाति, तर अब पहिलेको इच्छा थियो होला मेरो सासू ससुरालाई, मेरो ससुराहरू चार भयो, धेरैवटा छोरा मन पराउनु भयो होला हौ मेरो सासू ससुराले सायद नाति। अनि छोरा फेरि माग्नु भएछ मेरो सासू ससुराले त्यहाँ महागुरुकोमा। अनि ऊ त्यहाँबाट जन्मिनु भएको अरे, सुन्नु भएछ जन्मिनु भएको अरे भन्ने।
हजुर हजुर सुन्दैछु बोजू।
अनि छोरा मेरो सासू ससुराको चाहिँ तिन भाइमा कान्छा पनि छिट्टै नै खस्नुभयो अरे, मैले त भेटिनँ
जे होस्, ए तपाईँले भन्नुभएको चाहिँ महागुरुसँग छोरो मागेर, सन्तान मागेर अथवा छोरा चाहिँ मागेर पाएको व्यक्ति चाहिँ गङ्गाबहादुर लिङ्देन, जो चाहिँ तपाईँको पति हुनुभयो होइन बोजू, त्यो भन्न खोज्नु भएको। अनि पछिबाट उहाँलाई दीक्षित गराउने काम पनि महागुरुबाटै भएको भन्ने हो।
भयो
हजुर।
भन्ने कुरा अब त्यही हुन्थ्यो है नाति। अब पहिले पहिले पन्हार यो जोगु थेगे जोगुम बेललाई अब यो त हामी सबै महागुरुको तर्फबाट भएकोहरू मात्रै छन् भन्ने कुरा गरेको सुन्थेँ। अब अलिअलि अब अलिक केटाकेटी फयौँ फयौँ नि भन्छ, तरै पनि कोही कोही कुराहरू त याद छ नाति अब त्यस्तोहरू।
अनि त्यही भएर पनि होला अब महागुरुसँगको तपाईँको सम्बन्ध, तपाईँको पनि फेरि तपाईँको श्रीमान गङ्गाबहादुर बाजेको पनि सम्बन्ध भएकोले होला तपाईँहरू पछिल्लो समय विशेष गरी किराँत धर्मप्रति धेरै संलग्न हुँदै आउनुभयो। बोजूलाई सम्झना छ कि के के क्षेत्रमा तपाईँले योगदान गर्नुभएछ? यसो सम्झिँदाखेरि सम्झना भए जति चाहिँ यसो सुनाइहेर्नुहोस् ल। जस्तै धरानमा बस्दाखेरिदेखि सुरु गरौँ न, एकैचोटि बेलायतमा अहिले नपुगौँ, एकछिनलाई तपाईँ पहिला धरानमै हुनुहुन्थ्यो। धरानमा किराँत धर्मलाई यो अवस्थासम्म पुर्याउन, किराँत धर्मको जग बसाउन तपाईँको महत्त्वपूर्ण भूमिका छ, नरमाया के लिङ्देनको महत्त्वपूर्ण भूमिका छ। त्यो अर्थमा तपाईँले गर्नुभएको केही कुराहरू सम्झना छ बोजू किराँत धर्मको लागि?
अब नाति हुनु त यस्तोहरू साह्रै नभन्नु भन्छ, अब सोधिहाल्नु भएको उसमा त बापतमा त मैले भन्नै पर्छ नाति। त्यसकारण अलिअलि नि धेरै धेरै पैसा पनि थियो र हौ नाति, उहिले त मेन्जो अलिकति अलिकति दुमु दामु भनेको जस्तो अलिअलि फुलपातीसँग चढाउने काम मात्रै नाति। दमकमा होला अलिकति नाति, पहिले सुरुवातमा अलिअलि, अनि फुलुङ्गीमा होला अलिअलि त्यो के केमा नाम लेख्नुपर्छ है भन्दाखेरि एकजना लिङ्देनले हामीलाई जानकारी दियो, त्यहाँ गऱ्यौँ होला नाति। त्यस्तै सानो सानो है, ठुल्ठुलो त छैन है।
तपाईँले एकदम सर्टकटमा हुन त ठिकै भन्नुभएको, माङमा चढाएको कुरा, माङलाई गरेको कुराहरू होइन नभन्नु भन्छन्। कतिजनाको मान्यता त्यो पनि रहेको छ, किनभने मैले त माङलाई पो चढाएको हो त, त्यो कुरा किन सार्वजनिक गर्नु भन्ने कुराहरू पनि हुन्छ। बोजूले ठ्याक्कै त्यस्तै भन्नुभयो, त्यो अब अलिअलि अलिअलि गरेको भन्नुहुन्छ, तर त्यो अलिअलिले अब मैले नै भनिदिनु पर्यो, अलिअलिले गर्दाखेरि विशेष गरी सुनसरीमा धरानमा किराँत धर्मको जग बसाल्ने क्रममा चाहिँ, किराँत धर्मलाई फस्टाउने फुलाउने क्रममा चाहिँ उहाँको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। उहाँले बताउन चाहनु भएन, मैले त्यसलाई खोल्न पनि चाहिनँ, खोल्दाखेरि होइन त्यस्तै होला। त्यसपछि बोजू अब हामी बेलायततिरै जाउँ त। अनि अनि बेलायतमा तपाईँ पुग्दाखेरि किराँत धर्मावलम्बीहरू कति थिए बोजू? तपाईँलाई सम्झना छ? तपाईँ त एकदमै सुरुको किराँत धर्मावलम्बी मध्येमा गनिनुहुन्छ, तपाईँको उमेरले पनि अब त्यो त बताउँछ पनि। तपाईँ कति सालमा बेलायत छिर्नुभयो अनि त्यतिखेर कस्तो अवस्था थियो एकचोटि बताइदिनुहोस् न बोजू।
यहाँ म छिरेँ त यहाँको सालको 11 सालमा नाति, भनेपछि अहिले कति भयो? 10 वर्ष।
10 वर्ष भयो, हिसाबमा त राम्रो हुनुहुँदो रहेछ। हजुर।
10 वर्ष भयो होला नाति। अब यहाँ आए पनि हामी त कहिले झरेर खानु भन्दै यति यति पर्खिँदै खान्छौँ नाति। अब धेर धेर गर्नु नसके पनि माङलाई भुल्नु त भएन। माङलाई अलिकति फुलपाती अनि अलिक धेरै आफैले खाने गर्दैछौँ। बाटो त नभुलौँ है, सबैले इष्टमित्र सबैले पनि हामीलाई नभुल्नु, माङले पनि हामीलाई नबिर्सोस् है भन्दै बस्दैछौँ नाति। अब गर्दै लाँदा के हुने हो, कस्तो हुने हो थाहा छैन। अब संसारको रीतिरिवाज कस्तो पो हुँदै आउने हो।
बोजू मैले भन्नु खोजेको चाहिँ तपाईँ जतिखेर बेलायतमा छिर्नुभयो त्यतिखेर चाहिँ कति थियो त हाम्रो धर्मावलम्बी, हाम्रो साम्यका मान्छेहरू कति भेट भयो कि भएन अलिक बुझ्नुभयो होला अहिले चाहिँ।
साम्यका मान्छेहरू
हाम्रो साम्यका मान्छेहरू चाहिँ कति थिए, भेट भयो कि भएन, कुराकानी हुन्थ्यो कि हुँदैन थियो भन्ने नि बुझ्न चाहेको।
त नाति यहाँ म पहिले आउँदा त एउटा त्यो मात्रै तम्बर खोला बस्ने हो त्यो भाइ मात्रै थियो युकेमा नाति। अनि उसले यसो बेला बेला दिदी म पनि यो धर्मको हो नि भन्थ्यो, अनि सास आउँथ्यो यत्रो। अनि अब को कता छ के कता छ कता हो कता नपढेको मान्छेलाई न फोन चलाउनु नै राम्रोसँग जानेको छ न कोही के बुझ्ने छ छैन। त्यत्तिकै सोध्दै बुझ्दै भए पनि यसो इष्टमित्र कता कति यत्तिकै साथी बनियौँ। अब त्यो भाइसँग चाहिँ त्यसरी एक दिन ऊ भयो र उसले भन्यो र बोल्यौँ। अनि पछि पछि फेरि अब लालहरूसँग यताउति माथि त्यो हाम्रो अध्यक्षहरूसँग भेट हुँदै गयो। त्यत्तिकै पो बल्ल पो अनि मन रहनु थाल्यो नि नाति, नभए त पहिले त कहाँ हो।
भनेपछि पहिला तपाईँले खोज्नु चाहिँ खोज्नु भएको, कोही भेट्नु भएन त्यसो भए। त्यति विरक्त चलाला नि बोजू, नौलो ठाउँमा कहाँ गएर मलाई छोराछोरीले यो यिनीहरूले भनेर जस्तो लाग्यो बोजूलाई?
म त पहिले आउनु नमानेको हो नाति, खास युके चाहिँ भन्नै पर्ने, अब खुलेरै भनिदिउँ, म आउनु नमानेको। मलाई भिसा अब भनौँ मेरो जेठी छोरीले भिसा टाँसिदियो, युकेको भिसा।
हजुर।
म त हङकङ पसेको गएँ नाति, युके त डर लाग्यो, म युके त नजाने टाढो छ भने मानिनँ। अनि हङकङ गएपछि त हङकङले के भन्यो भने हङकङमा पैसा माग्ने त कुरा आयो नाति, अब पैसै चाहियो। मैले पहिले त मागेको थिइनँ, त्यतिखेर त माग्ने सुर आयो र मागौँ भनेर पासपोर्ट यसो एप्लाई गरेको त त्यहाँनिर के भन्यो भने मलाई तिम्रो त युकेको ऊ छ भिसा, यहाँको पनि पैसा खानुपर्ने भनेर त्यो काम गर्नेहरूले त मलाई सोध्यो। म त तरङ्गै भएँ, यस्तो हुन्छ भन्ने त थाहै थिएन नाति। अनि ला यिनीहरूले त मैले त के पो गरी पठाएँ हौ भने, बोलाइन, दिए पनि दिन्छ नदिए पनि दिँदैन भने। अनि फेरि पछिबाट छोरी ज्वाइँले नै होइन त्यहाँ बस्नुभन्दा युकेमै राम्रो हुन्छ, उसको मान्छे पनि सबै उतै छ तेरो आमाको भनेर जेठा ज्वाइँले एउटा उपदेश दिनुभयो। आफूदेखि मुनिको अर्को पनि एउटा उपदेश सुन्नुपर्छ रहेछ नाति, किनभने ऊ आफूले पढेको, अब म नपढेको मान्छे, मलाई चाहिँ गाउँको मान्छे मात्रै धेरै चाहिएको। हेर्नु है हङकङमा त थुप्रो छ नि त साथीहरू, मलाई त्यही चाहिएको। अब मेरो ज्वाइँले सोच्यो उसको मान्छे माथि पनि छ, अब माथि भनेको अर्कै देश हो, उतै गए राम्रो हुन्छ आमा त भनेर ज्वाइँले यो खबर दिनुभयो। अनि म त छक्कै पऱ्यो, हो त भने। अनि हो रे आमा जानु रे भन्यो जेठी छोरीले। अनि हङकङ 11 सालमा माइला ज्वाइँले लिएर आउनुभयो है अघि ऊ हाम्रो तावा ज्वाइँले। अनि यहाँ आइपुगेपछि यत्तिकै अहिलेसम्म अडिराखेको छ नाति, ठिकै छौँ सबै इष्टमित्र, अब सेवक हामी सबै धर्मलम्बी भेट्नु पायो, सबै संसार त हाम्रो यही नै राम्रो हुँदो रहेछ नाति। जो जो मिलनमा अब छौँ, हाम्रो को मिल्ने छ त्यहाँदेखि हामी खुसी रहँदो रहेछौँ नाति सबैभन्दा पनि।
बोजूको भनाइ सुन्दाखेरि त ज्यान त युकेमा अडेको छ होइन, रमाइलो गरी अडेको छ अरूले देख्दा त, तर मन त अडेको रहेन रहेछ बोजू। मन त माथि फागलेतिरै पुग्यो कि कता सुनसरी काठमाडौँतिरै अल्झेको छ बोजू, कतातिर छ?
धेरै जस्तो त माथि लारुम्बातिरै अल्झिन्छ।
कतातिर भन्नुभयो बोजू? कतातिर भन्नुभयो? लारुम्बा फाकुम्बातिर?
लारुम्बातिर।
ए लारुम्बातिरै छ मन त।
अनि अब सम्झ्यो अब खै कता जाने कता जाने, फेरि यसो सम्झ्यो आमा कहिले पुग्ने त्यहाँ, कसले पकाइदिने, अब मरिँदैन भने साह्रो पर्छ।
जे होस् त, जे होस्, तपाईँ जस्तै अस्ति हाम्रो के अरे पञ्चराज थोप्राजीसँग पनि कुरा गरेका थियौँ बेलायतकै, तपाईँले चिन्नुहुन्छ होला सायद। उहाँसँग कुरा गर्दा पनि मेरो हाँगा बिँगाले रोकेर भन्नुहुन्थ्यो, हाँगा बिँगाले रोकेर म त यहाँ युकेमा बस्ने मान्छे होइन, मलाई बस्नु मन छैन भन्नुहुन्थ्यो। हो त्यस्तै बोजूको पनि, बोजूलाई एकदम सुख चैनसँग राखेको रहेछन्, मजाले बस्नु भएको रहेछ, तर मन त बसेन छ बोजू। तर ठिकै छ, अब कहिलेकाहीँ त्यही भिडियो हेरेर पनि चित्त बुझाउनु पर्छ होला लारुम्बाको। तपाईँले लारुम्बा भनेको चाहिँ माङ्सेबुङ किराँत धर्मको केन्द्रस्थल, किराँत धर्म गुरुज्यू गुरुआमाको आश्रम स्थल, त्यो माङ्सेबुङको सम्झना गर्नुभएको रहेछ। मलाई अचम्म लाग्यो, तपाईँले कहाँ फाकुम्बाको पो सम्झिनु भएको होला भनेको लारुम्बाको चाहिँ सम्झिनु भएको रहेछ। किन माङ्सेबुङमा पनि निकै समय बिताउनु भयो बोजू तपाईँले?
म त्यति बस्नु चाहिँ बसेको छुइनँ नाति, आते जातेमा चाहिँ म आउने जाने आउने जाने, अब हप्ता दिन बस्ने, कहिले 15 दिन बस्ने, कहिले महिना दिन बस्ने, त्यस्तै नै गएपछि चाहिँ धेरै बेर अडिरहने नाति, अनि फेरि आउने जाने आउने।
अनि त्यही ठाउँ मन पर्नु चाहिँ किन बोजू खास चाहिँ? आफ्नो जन्म ठाउँ पो मन पर्नु पर्ने।
अनि खै नाति यसो सम्झिँदा त यो संसार नै माङको संसार, हामी नै सबै उसको भने अब कति पनि जहिले तहिले बारी किन्नु, जहिले तहिले खेत किन्नु, कहिले तहिले पैसै कमाउनु पर्ने, कहिले नपुग्नु पर्ने। म त यसो सम्झेँ कति नि अब यो आफ्नै ऊ मात्रै सम्झिने, अब त यसो जिउलाई शान्ति, मनलाई जिउलाई सुख होस् होइन नाति, मनलाई शान्ति रहोस्, यति भए हुन्थ्यो नि हामीले, किन होला यत्रो साह्रो जस्तो लाग्नु थाल्यो नाति भर्खरै है। नभए त अस्तिसम्म त कता हो के हो, कहाँ जानुपर्ने, के गर्नुपर्ने, अब यस्तैमा थुलुङ मुलुङ थियौँ नाति थिएँ। अब अहिले भने होइन यसरी त हुँदैन। अब जिउलाई राम्रो होस्, शान्ति रहोस्, लाउनु खाँचो भएन भने भयो, माङलाई आशीर्वाद दियोस् हामी सबैलाई, यस्तो मात्रै छ नाति।
बोजूको यो कुरो सामान्य हेर सुन्दाखेरि सामान्य कुरो जस्तो हो, तर साह्रै महत्त्वपूर्ण कुरो गर्नुभयो बोजूले। हुन त गुरुज्यूले पनि भनिराख्नुहुन्छ, मौरी चाहिँ त्यो महमै टाँसिएर मर्छ अरे क्या। बुझ्नु पनि बोजूले नि होइन, मौरी चाहिँ त्यो महमै टाँसेर मर्छ अरे। अब हो त्यस्तै हुन्छ कि भनेर बोजूले भन्नुभयो। हुनु पनि अब मरेर लानु केही छैन होइन, यो देखिने सम्पत्ति, सुख भोग, तपाईँको गाडी भन्यो, त्यो घर भन्यो होइन, जग्गा जमिन सम्पत्ति भन्ने कुराहरू त तपाईँ बाँचिन्जेल भौतिक रूप मात्रै, तपाईँ मरेपछि त त्यो लिएर जानुहुन्न होइन। बोजूले भन्नुभएको चाहिँ साह्रै त्यो मनमै छुने कुरा गर्नुभयो क्या। वास्तवमा हुन त त्यस्तै हुन्छ। मेरो पनि यसै हेर्छु, बोजूहरू आफ्नो जहाँ बस्नु रुचाउनुहुन्छ वहीँ बस्नुहुन्छ होइन। मलाई पनि त्यस्तै त्यही ठिक लाग्छ कि जबरजस्ती गर्दैनौँ हामी पनि। अब उहाँहरू बस्नु भएको छ आफ्नो जहाँ कहाँ मनपर्छ भनेपछि चाहिँ त्यहीँ होइन। अब बोजूले भनिराख्नु हुँदा हुन त कति कुराहरू उहाँले भनिराख्नु हुँदाखेरि, अस्ति हाम्रो पञ्चराज थोप्राजीले भनिराख्नु हुँदाखेरि कति कुराहरू व्यावहारिक कठिनाइहरू हुन सक्छन्, किनभने छोराछोरीलाई त आमा बुवाको पक्कै पनि माया लाग्छ, आमा बुवा त्यहाँ बिजोग भएर बसिरहेको जस्तो लाग्न सक्छ होइन। त्यही भएर उहाँहरूले आफ्नै आफूसँगै राख्न चाहनु भएको हो, त्यो हो नि त बोजू। अब होइन, छोराछोरीले अब सन्तानहरूले त मेरो आमाले भनौँ दुःख नपाओस्, मसँगै बस्यो भने मेरै आँखा अगाडि खाएको, उहाँले खाएको लाएको होइन, उठेको सुतेको सबै हेर्न पाएँ भने सन्चो हुन्छ भन्ने अर्थमा चाहिँ तपाईँलाई राखेको हो नि त। त्यो अर्थमा पनि अब चित्त बुझाउनु पर्छ बोजू। कति कुराहरू व्यवहारिक कठिनाइहरू हुन्छन्। जे होस्, मलाई अचम्म लागेको चाहिँ के भने बोजूलाई आफ्नो जन्मस्थान अथवा भनौँ आफ्नो कर्मस्थानहरू विभिन्न ठाउँमा उहाँ अघि नै मैले भने नि माथि ताप्लेजुङको फाकुम्बादेखि सुनसरी धरान हुँदै काठमाडौँको यात्रा हुँदै उहाँ हङकङमा पनि निकै वर्ष बस्नुभयो क्यारे, हङकङ हुँदै बेलायतसम्मको बेलायत पुग्नु भएको छ। तर उहाँलाई चाहिँ फेरि अचम्म चाहिँ फेरि माङ्सेबुङमै बस्नु मन रहेछ क्या, फेरि त्यति जानु पनि भएको छैन। तर बोजूलाई एउटा कुरा भनौँ, सकिन्छ जागिर नखाऊ भन्छ के, अनि सकिँदैन भने मात्रै जागिर खानु अरे, पुरानो भनाइ क्या, अब त्यो लागु नहुनु पनि सक्छ होइन। झन्डा मुनि बस दरबार नपस भन्छ क्या होइन। यो सबैलाई यो सबैले सुन्नु भएको छ होला। भन्नुको मतलब त्यो राप हुन्छ कि त्यहाँ त होइन, आश्रम नजिक हो, गुरुगुरुआमा हुनुहुन्छ होइन। त्यो केन्द्रस्थलमा गइसकेपछि धेरै कुराहरू पुरा गर्नुपर्छ। माङ्सेबुङ भन्नु त्यति सजिलो छैन, त्यहाँ गइसकेपछि त्यहाँको आचार संहिताहरू पुरा गर्नुपर्छ, धेरै कुराहरू हुन्छ। तर बोजूले सायद सबै बुझ्नु भएको छ र नै उहाँले यो भनौँ रहर गर्नुभएको छ, इच्छा गर्नुभएको छ। पक्कै उहाँका छोरा भनौँ उहाँको सन्तानहरूले यो सुनिराख्नु भएको छ, मलाई लाग्छ सुनिराख्नु भएको छ, उहाँहरूले यो मनन गर्नुहुन्छ होला। यदि यो पुरा भयो भने भर्चुअली कनेक्टिङ किराँतलाई उहाँहरूले धन्यवाद दिनुपर्छ है। अनि बोजू म अलिक अगाडि गएँ, तपाईँले धेरै कुरा खोल्नै चाहनु भएन क्या, अलिक ऊ भयो। म खासमा चाहिँ तपाईँबाट धेरै कुराहरू जस्तै तपाईँले कहाँ कहाँ योगदान गर्नुभयो, वास्तवमा त्यसको इतिहास के थियो, त्यसरी ल्याउन चाहन्थेँ। तपाईँ साँच्चै नै एउटा भक्त हुनुहुँदो रहेछ कि, त्यो कस्तो भने माङलाई चढाएको कुरा हो, त्यो खोतल खातलै नगरौँ, त्यो छोडिदिउँ भन्नुभयो होइन। त्यसले गर्दाखेरि म भित्र नै पस्न सकिनँ, म भित्र छिर्नु त खोजेँ, अब म भित्र पस्न सकिनँ। र बोजूलाई मैले बोजूको इच्छालाई होइन, बोजूको मनलाई जबरजस्ती चिर्नको लागि मैले त्यो जबरजस्ती पनि गर्न चाहिनँ बोजू। अब एउटा कुरा सोध्न मन लाग्यो बोजूलाई कि तपाईँ हङकङमा रहनुहुँदा होइन, बेलायतमा रहनुहुँदा अनि नेपालमा रहनुहुँदा कहाँ भनौँ अहिले माङ्सेबुङलाई एकछिन छोडौँ, त्यति तिन ठाउँमा रहनुहुँदा मध्येमा चाहिँ अलिक आराम चाहिँ तपाईँलाई कहाँ छ, मनको शान्ति चाहिँ कता छ बोजू?
अब मनको शान्ति भनेको त यो मन त उडुवा राजा उडुवा रानी भन्थ्यो उसले फेदाङ्गेहरूले, त्यस्तै नै त्यो उडुवा राजा उडुवा रानी कहीँ पनि शान्तिसँग त साह्रै बस्नु सक्दैन नाति। बाँचुन्जेल है मान्छेलाई त्यो पनि चाहियो, यो पनि चाहियो, त्यो के के चाहियो चाहियो। त्यसकारण अन्तिममा माङतिर चाहिँ एकदम निचोरिएर बसियो भने अब सबै आफन्त पनि त्यहीँ छ, सबै श्री सम्पत्ति पनि त्यहीँ देखिन्छ नाति। अब धर्मभन्दा अर्को ठुलो त खै केही पनि लाग्दैन जस्तो छ मलाई चाहिँ नाति। अब हामी सबै छौँ र त यसरी यो यत्रोसम्म आइपुग्यौँ होला नि नाति, होइन र? हामी सबै किराँत एक ठाउँ हुनु भनेको त यो खेलाची छैन नाति। हामीले यसरी माङले जम्मा गर्नु भएको छ, हामी खुसी छौँ। जहीँ भी बसे नि म त उस्तै उस्तै लाग्यो नाति। बेला बखतमा अब धरानमा बस्दा पनि दुःख सुख भनेको त्यस्तै हो। हाम्रो जीवनमा दुःख र सुख त बराबर आएकै हुन्छ है नाति। दुःख पनि आउँछ, सुख पनि पाइन्छ, त्यस्तै हो लडाइँ हाम्रो। अब यहाँ
त्यो त अब यस्तो नि बोजू, त्यो त देखिने कुरा हो, भौतिक भन्छ क्यारे भन्नेहरूले, त्यो देखिने कुरा हो। दुःख सुख त्यस्तो त सबैको जिन्दगीमा हुन्छ नै, त्यो कसैले भन्न चाहन्छन्, कसैले भन्न चाहँदैनन्, त्यति मात्रै होइन बोजू। तर मुख्य कुरो चाहिँ मनलाई चाहिँ शान्ति चाहिँ मुख्य कुरो त्यो चाहिँ हो कि मनलाई चाहिँ आनन्द हुने चाहिँ कहाँ हुँदो रहेछ भनेर चाहिँ मैले बोजूसँग यसो सोध्न खोजेको थिएँ। भने चाहिँ जता पनि उस्तै हुँदो रहेछ होइन बोजू? धरानमा बस्यो फेरि युकेमा के गर्दैन होला मेरो नानीहरू भन्ने होला होइन, अब काठमाडौँ आयो फेरि त्यस्तै होला, युकेमा गयो फेरि अब युकेमा त के सबै एकै ठाउँ हुनुहुन्छ कि कस्तो छ बोजू? तपाईँको सबैजनासँग भेट हुन्छ तपाईँको शाखा सन्तानसँग?
होइन, टाढो टाढै छौँ नाति। कोही 1 घन्टा 2 घन्टा आधी गाडीमा होला, कि मेडिस्टन भनेको कति पर्छ, 1 घन्टा आधी 2 घन्टा, 1 घन्टा आधी। अब दनकास्टर 2 घन्टा होला। एउटा माथि दिल्ली मायासँग बसेको छ छेउमा, एउटा अहिले म उनीहरूकोमा बसेको छु नाति। दुईजना फुपू बधाई तल 1 घन्टा आधी उता बसेको छन्। अब यस्तै छ नाति। पहिले
अनि के पालो पालो बस्नु बोजू कस्तो?
मैले पहिले चाहिँ अब त्यो माथि दनकास्टर जानेसँग बसेको थिएँ नाति।
ऊ यति माथि जाँदा त यसो सम्झेँ, म यतै उँधो बस्छु, म एक्लै बस्छु, आफै खाने आफै मर्ने भन्दै घर खोज्नु लाएँ यहाँ घरलाई। अनि घर खोजिदियो माथि बसेँ नाति। 1 वर्ष झन्डै 2 वर्ष जस्तो बसेँ नाति लन्डनभित्र। अनि बिमार भएछु अचानकमा। म त बिमार भएको जस्तो त लागेन, खानु त्यस्तै खाँदै थिएँ, तर खुट्टा नसर्थेछ नाति। कुनि के भयो, घुमाउनु लग्यो, म डनकास्टर जाँदैछु भनेर यिनीहरूले बिदा मागे। अनि उसो भने अब घुम्नु जाउँ है आमा भनेर त माइली र एकजना उसको भतिजी माथि कता घुम्नु लग्यो नाति। फेरि भत्किनु थाल्यो हाम्रो। अनि घुम्नु लग्यो। अनि म त हिँड्नै सकिनँ छु। हन आमा के भयो भन्छ, म त हिँड्दैछु त भने। हन आमा त साह्रै सक्दैन त, कसरी जान्छ यस्तो मान्छे भने। खै म त बलियो छु जस्तो लाग्छ हौ भन्थेँ, भरे त खुट्टै नसरेको नि नाति। तर खानु चाहिँ खाँदै थिएँ। त्यसको मतलब चाहिँ कोहीहरू रोगहरू त्यस्तो हुँदो रहेछ नाति। अब यो मुटुको रोगले त्यसो गराउँदो रहेछ है खास गरी। अनि त्यहाँदेखि चाहिँ फेरि म यहीँ रहेको छु अहिलेसम्म, 1 वर्ष लन्डनमै रहेको छु। पुसदेखि यहाँ आएको छु माइली छोरीकोमा, ज्वाइँको घरकोमा। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7 महिना लागेछ नाति यहाँ बस्नु थालेको यो घरमा। राम्रै छ, सुखै छ यहाँ, के भनेको दुःख त छैन नाति, सबै थोक छ। तर अब हामी अलिक अनपढहरूलाई, ग्वारेहरूलाई चाहिँ फेरि गाउँको कुराहरू मात्रै याद आउँदो रहेछ नाति बेला बेलामा। अनि उही लारुमै पुगिन्छ फेरि अन्तिममा त।
बोजूले जतिखेर पनि म त नपढेको मान्छे, अनपढ गाउँले त्यो तरिकाको भन्नुहुन्छ। त्यो यो यसमा त कसले कति पढेको छ भन्नेसँग मतलब हुँदैन बोजू, किनभने शान्ति खोज्ने क्रममा त जसले पनि उही त्यही शान्ति खोज्ने हो होइन। तर जस बोजूको जीवनशैली हेर्दाखेरि मलाई मजा लाग्यो कि सकभर अरूलाई दुःख नदिउँ भन्ने रहेछ बोजूको चाहना होइन।
त्यो चाहिँ हो नाति, साँच्चै thank you यसमा चाहिँ तपाईँलाई लाग्यो
त्यही त, तपाईँ अहिलेसम्म मसँग गफ गऱ्यौँ नि त, हामी भित्र एकदम अन्तरकुन्तर गफ गऱ्यौँ कि भित्रको मनको कुरा गऱ्यौँ नि त बोजू र नाति त अहिले। अनि यसो सम्झेको बोजूले भनिराख्दाखेरि मलाई ठ्याक्कै फिल भयो कि बोजूको धारणा चाहिँ के रहेछ भने जति जस्तोसुकै स्थिति होस् बरु त्यतिकै मरौँला, तर कसैलाई दुःख नदिउँ, आफ्नो सन्तानहरूलाई कसैलाई दुःख नदिनु पर्ला भन्ने रहेछ त बोजूको त होइन बोजू?
अनि अब मर्नु त एक दिन मर्नु नै पर्छ नाति जन्मेर, तर त्यो यतै तान्दै उतै तानातान गर्नु त गाह्रो पर्यो नि नाति। त्यस्तो साह्रो त नहोस् भनिन्छ। अब माङ जाने हो नाति, यो त उसैले जान्दछ। अब हाम्रो समय कति रह्यो नाति, छ कि हो?
छ बोजू, एकछिन गफ गर्दैछौँ भर्खर होइन। तपाईँ 83 वर्षको मात्रै हुनुहुँदो रहेछ होइन अहिले? 80 र 3 होइन?
80 र 3
80 र 3 त हो नि तपाईँ, अझै उमेर छ नि यहाँ हाम्रो के अरे बोजू केही अप्ठ्यारो छ बोजू?
नाति। होइन, म त उमेर छ नि भन्दा त डर डर पनि लाग्छ बाफ्रे, रोगले गर्दाखेरि अलिक डर लाग्छ हौ नाति साह्रै।
कहाँ डराउनु हुँदैन बोजू, कहाँ डराउने अहिले नै। मेरो बोजू अस्ति अर्को मेरो बोजूलाई ल्याएको थियो, तपाईँले हेर्नुभयो कि भएन? 89 वर्षीय उहाँ, 80 र 9 अनि भन्नुहोस् त बोजू।
हेरेको नि। ए साँच्चै नाति बोल्दै गरे होइन, सोधिहाल्छु, जहिले तहिले बोलिँदैन। बोजू अहिले ठिकै हुनुहुन्छ?
एकदम ठिक हुनुहुन्छ। अस्ति गफ गर्नुभएको थियो, तपाईँले हेर्नुभयो होला, उहाँ मजाले गफ गर्नुहुन्छ। अहिले 89 वर्षीय हो, 80 र 9 भनेपछि 89 वर्ष। अब होइन, तपाईँहरूको त पहिला भेट भइरहन्थ्यो क्यारे। अनि त्यही त, उहाँ त अहिलेसम्म एकदम तन्दुरुस्त हुनुहुन्छ। अब अहिले झापामा हुनुहुन्छ, काठमाडौँ आउँदैछु है अब म त्यहाँ भन्नुहुन्छ होइन, तगडा साथ भने बोजू त कहाँ भर्खर 83 वर्षको, तपाईँ चिन्ता नगर्नुहोस् न, रोग भनेको कसलाई लाग्दैन, जसलाई पनि लाग्छ नि होइन बोजू। त्यो पढ्नेलाई चाहिँ नलाग्ने, पढ्ने मान्छेलाई चाहिँ नलाग्ने, धनीलाई चाहिँ नलाग्ने भन्ने त हुँदैन होला नि त।
रोगलाई
यो चाहिँ नपढेको मान्छे, यो गरिब छ, यसकोमा चाहिँ म लाग्नु पर्यो रोग भन्ने त हुँदैन होला नि त बोजू होइन।
अब यो सबैको भागै लगाइदिएको होला नि पहिले, अब के के जातिमा भाग परेर आउँछ नि नाति, त्यस्तै त हो नि हाम्रो।
अनि बोजूले वर्तमान किराँत धर्मगुरुलाई चाहिँ कतिखेर भेट्नुभयो गुरु बोजू? तपाईँले पहिलो भेट तपाईँलाई सम्झना त कि बालागुरु हुँदै भेट्नुभयो तपाईँले अहिलेको गुरुलाई चाहिँ?
ओ नाति, सबभन्दा पहिले एउटा कुरा तपाईँलाई भनौँ कि नभनौँ?
भनौँ भनौँ बोजू, तपाईँले भन्दै गर्दाखेरि अलिक अप्ठ्यारो छ भने म काटिहाल्छु, कैँची लिएर बसिरहेको छु, नत्र भने भन्नुहोस् त, सुरु गर्नुहोस् त म।
गुरुको ल ल वर्तमान गुरु होइन, देखेको कुरा चाहिँ नढाँट्नु भनेको छ होइन फेरि नाति।
हजुर हजुर।
त्यसकारण अब भन्नु पर्यो। सबभन्दा पहिले त नाति वर्तमान गुरुको दर्शन त कसरी भयो भने नि, वर्तमान गुरु त मैले पक्कै भेटेकै थिइनँ, दर्शनै पाएको थिइनँ नाति। तर 24 सालमा गुरु पनि यस्तै 13 वर्षको मात्रै हुनुहुन्थ्यो होला कि जस्तो लाग्छ है।
13 वर्ष ठ्याक्कै रहेछ बोजू, मैले यहाँ क्यालकुलेटर थिचेँ।
13 वर्षको जस्तो होला। अनि त्यतिखेर चाहिँ मैले के सपना देखेँ, हङकङमा थियौँ नाति हामी, यो रुक्मानी 6 महिनाको नानी थियो है नाति। अनि सपना कस्तो देखेँ भने गुरुले बोलाउनु भयो, अब तिमीहरूको धर्म गुरु भन्थ्यो, कसले हो कसले, तर गुरुले बोलाउनु भयो एक्कासी, बोजू यता आउनु भन्नुभयो। एउटा पखरीमा टुप्लुक्कै पुग्यौँ, फेरि यता आउनु बोजू भन्नुभयो, अर्कोमा टुप्लुक्कै पुग्यौँ, अनि यता आउनु बोजू भन्नुभयो, टुप्लुक्कै पुग्यौँ अलिक मासतिर। अनि त्यो तिनवटा डुलेपछि त गुरु त हराउनु भयो नाति। म त त्यतिकै झसङ्गै बिम्जेँ। अनि म त छक्कै परेँ हङकङमा, अब गुरु भन्थ्यो छ भन्थ्यो, अब गुरु त जन्मेको छ, सबैले हुनुहुन्छ, अहिले गुरुकै उसमा आउनु भएको छ अरे भन्ने कुरा त सुनेको, अब गुरु त दर्शन त पाएको छुइनँ, आज भेट त भयौँ, अब यो के हो, यो ठाउँ पनि कहिले नदेखेको भन्थ्यो, युकेमै भन्थ्यो सपनामै। अब युकेमा त कहिले त हामी त देखेको पनि थिएन, पुगेको पनि थिएन नाति, गुरुको पनि दर्शन पनि पाएको थिएन नाति। सबसे पहिले दर्शन मेरो अब सपनाको कुरा आयो होइन नाति। त्यहाँभन्दा पछाडि चाहिँ मलाई कहाँ दर्शन भयो गुरुसँग भने हामी बुढाबुढी नै तल फुलुङ्गीमा नाति। यो कसले दर्शन गराउने चाहिँ लालेको बाबु हाम्रो दिल्लीराम भतिजो, उसले अब जेठा हामीलाई त उहिले उहिले ठाउँ छोडेको थाहा पनि छैन, अहिलेको सेवाहरू कस्तो छ, के गर्नुपर्छ ल है, के गर्नुपर्ने यिनीहरू सबै गरिदेऊ है भन्यौँ हामीले त्यहाँ फुलुङ्गीमा पुगेर है नाति। अनि त्यहाँनिर उसले सबै दियो कलासहरू मिलाइदिनु भयो, त्यो जेठाले भतिजोले, ऊ पनि थियो। अनि झिङ्गटी कान्छा भन्छौँ हामी, आब्दोजे कान्छा। अनि उनीहरूले यताउति गरिदियो, धेर जस्तो त त्यही उसको लालेको बाबुले नै सबै गराइदियो गरिदियो। अनि गुरु गुरुआमासँग भेट भयौँ हामी। त्यतिखेर गुरु गुरुआमासँग भेट हुँदा निर्मला 10 महिनाको थियो है नाति। निर्मला अहिले तल दमक बस्ने 10 महिनाको नानी भन्थ्यो। अनि त्यहाँ हामी दर्शन भयौँ 3 जना नानीहरू। अनि हामी निकैजना गएको थियौँ, मेरो भाइ, मेरो साइली छोरी, अनि लिङ्देनमार नै 2 जना गाउँकोहरू माथि माथिदेखि झरेको थियौँ। अनि उनीहरू गएको थियौँ, 4-5 जना भएर गएको थियौँ। अब के गर्नुपर्ने, कता सेवा गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो पनि केही थाहा थिएन। धन्न त्यो जेठा थियो र हामीलाई सबै गराइदियो यताउति। अनि बिहान बिहान त बिहानै अब राति 1 बजी नै नुहाउनुपर्छ काका र काकी, यहाँ बिहानै दर्शन गर्नुपर्छ गुरुको, भोलि बिहान जग्गे छ, भोलिदेखि सुरु छ, अब अहिले जग्गे बस्नु थाल्यो, भोलि ठुलो जग्गे हुन्छ, बिहान 1 बजी नै नुहाउनुपर्छ, सबै खोलामा गएर टुप्लुङ कि टुप्लुङ भनेर भन्नुभयो। अनि त्यस्तै हाँस्यौली गर्दै त्यसै भन्यौँ। अनि बिहान त साँच्चै सबै नि त्यो उसमा त के पो भन्छ, ऊ हुन्छ नि नाति बस्ने ठाउँ डेरा, डेरा त सबैको खाली थियो, सबै खोलाभरि थियो, सबै टुप्लुङ टप्लङ खोलाभित्र पसेर।
डेरा।
अनि नुहाइधुवाइ गरेर फर्किँदाखेरि चाहिँ नाति एउटा के चिनु छ भने गुरुको, अब जग्गे त निकै माथि तल खोलादेखि फुत्रुक्कै निस्केपछि खेतको छेउमा आइपुग्दा मैले के देखेँ भने दर्शन गुरुलाई त्यतिखेर माथि जग्गेमा गुरु त बस्नु भएको थियो होला नि, अब मैले त देखेको उभिराख्नु भएको देखेँ र बोलाउनु भयो यसरी हातको इसाराले।
अनि मैले चाहिँ हेऱ्यो, यहाँ हाँसे मात्रै, अनि सेवाहरू पनि गरिनँ मैले, दिमागै आएन नाति। मुसुकै हाँसे मात्रै, गुरुले अब छिटो आऊ भन्दै रहेछ, हामी त ढिलो पो भयौँ होला भने। अनि त्यत्तिकै केही पनि भनिनँ, अरूलाई पनि यो कुराहरू सुनाइनँ, त्यत्तिकै गयौँ नाति। आज एउटा त्यो कुरा आज खोलेँ है नाति, नभए त्यो कुरा खोलिएको थिएन पनि अहिलेसम्म।
यस्तो नि बोजू, यो कुरा किन खोलिएको भने अहिलेका पुस्ताका मान्छेहरू चाहिँ प्राय बुढाबुढीहरूसँग बसेर गफ गर्न फुर्सदै हुँदैन नि बोजू।
अनि
कता पैसा छ, पैसा टिप्नु कुद्नु पर्यो, अनि त्यसले गर्दाखेरि फुर्सद हुँदैन। अर्को कुरो त्यो ए गेनेमेने गरिरहन्छ, के सुन्नु उसको बुढाबुढीको कुरा भन्छन् कि। तर हामीले यो कार्यक्रम चाहिँ विशेष गरी यस्तै सुन्नलाई पनि सुनाउनलाई पनि यो कार्यक्रम चलाएको हो बोजू। अनि बोजूले लाले लाले भन्दैन थियो, लाले पक्कै पनि लालबहादुर लिङ्देन नै होला, अहिले युकेको सचिव, किराँत धर्मको युकेको सचिव लालबहादुर लिङ्देनकै कुरा गर्नुभएको लाले भनेर हो बोजू?
बाबुकै बाबु, उसकै बाबु
ए उहाँले पनि हेरिराख्नु भएको छ है बोजू, सुन्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ।
सुन्नुहोस्, किनभने उसको बाबु र नै साँच्चै नै।
सुन्नुहोस् ऊ।
अनि यसपछि उसको त्यो जेठाको हामीलाई धेरै मुद्दत छ, भरे आउँदै जान्छ नाति, अब यसको पछाडि त्यसको पालो आउँछ होला। त्यस्तो गयो नाति त्यहाँनिर।
अनि बोजू यसमै मलाई सोध्नु मन पऱ्यो, तपाईँले पहिला त सपनामा दर्शन पाउनु भएछ, सपनामा चाहिँ भेटघाट भएछ, अनि बल्ल कुरा बुझ्दाखेरि 35 सालतिर रहेछ फुलुङ्गीमा सेवा गर्दाखेरि होइन? तपाईँले कुरा गरे अनुसार मैले यसो हिसाब गरेको 35 सालतिर चाहिँ गुरुलाई फुलुङ्गीमा तपाईँले भेट्नु भएछ। त्यो सपनामा देख्नु भएको गुरु र साँच्चैकै विपनामा देखेको गुरु उस्तै हुनुहुन्थ्यो बोजू?
त्यस्तै, तर गुरु अलिक ठुलो अग्लो भइसक्नु भएको रहेछ। अब त्यतिखेर त सानै देखेको थियो नाति। मैले सपनामा भेट्दा चाहिँ जत्रो सानो थियो, बोजू आउनु आउनु भन्दै बोलाउनु चाहिँ सानो नै थियो नाति। पछि चाहिँ अनुहार चाहिँ उही नै नाति, मासु अनुहार त्यो सबै सेपहरू उस्तै नै, तर ऊ चाहिँ अग्लो मान्छे चाहिँ अग्लो हुनुभएको रहेछ भनौँ अब त्यतिखेर नाति।
जे होस् बोजूलाई कसो सोध्नु भएन त, बोजू तपाईँ र मेरो त सपनामै भेट भएको थियो नि, चिन्नुभयो मलाई भनेर कसो सोध्नु भएन त गुरु?
मलाई साह्रो डर लाग्थ्यो है नाति, अझै पनि डर लाग्छ।
हो?
म के के कुराहरू सोध्दिनँ, त्यो एक एक के सोधेँ भने नि नाति, अब के पनि नआउने माथि जाँदा नातिको कुरा काटेँ है। माथि जाँदा मैले के एक दिन सोधेँ भने, गुरु मलाई त केही पनि भन्नु आउँदैन, अब के भनेर सेवाहरू गर्नु, के भनेर हिँड्नु भनेर भने है। मैले त सोधेँ, अब डर त लाग्यो, जेसुकै होस् म त सोध्छु हौ भने। अनि सोद्धाखेरि गुरुले के भन्नुभयो भने, नो बोजू सत्य माङ्गे वारू नो के आङसित गर्दिनँ भन्नुभयो कि। अनि मलाई त एकदम अब त्यो दिमाग धेरै नहुने मान्छेलाई त ठिक्कको पाएँ हो भने म त साह्रो सन्तोक भयो। अनि त्यति भन्यो, मलाई त ढुक्कै पो छ नाति। त्यति चाहिँ मैले सोधेँ है पक्कै अगाडि बढेर।
अनि त्यसपछिका कुनै सम्झना छन्, रमाइलो कुनै सम्झना त्यस्तो छ बोजू सुनाउन लायकको गुरुसँगको भेटघाटको?
अब भेटघाट भनौँ, अब भनेपछि सबै भनिराख्नु न, सबैले पनि सुनिराखोस् होइन नाति।
हो भन्नुपर्छ बोजू, भोलि नमरी बाँचे दैवले साँचे होइन, के थाहा अब यो सुन्यो यो बनाइराख्यो भने त भिडियो बोजू सधैँ सदालाई रहिरहन्छ, तपाईँ हामी नरहे पनि यो भिडियो त रहिरहन्छ। त्यसले गर्दा त भनिराख्नुहोस् बोजू, नातिलाई भन्नुभयो भने सबैले सुन्छन् अहिले।
अनि पछि चाहिँ त्यसरी त्यो मैले त्योभन्दा पहिले थिएँ बा माङ्से बाजो गुरु भनेर सोधेँ। अनि भरे त डर लाग्यो, म पनि कस्तो खालको मान्छे रहेछु, के भन्नुहुन्छ होला गुरुहरूले, यो त माको लाजै नभएको बुढी पो रहेछ भन्नुहुन्छ होला हौ भन्ने डर पनि लाग्यो। होस् सोधि त हालेँ भने अब चुप्पो लागेँ है। अनि एक दुई दिन पछाडि भोलिपल्ट पो होला हौ नाति, त्यो दिन त्यसरी सोधेँ नाति। भोलिपल्ट चाहिँ मैले यसो बाख्राहरूले घाँस पो ल्याइदिनु पर्यो। घाँस त त्यतिखेर त नाति त्यो वरिपरि त हामी कति पो थियो त हौ, जम्मै उठाइ लैजाउँ जस्तै थियो नि। हामी बस्ती पहिले पाल्नेहरूलाई त घाँसै मात्रै लोभ लाग्थ्यो नाति, कति साह्रो घाँस थियो। अनि त्यो परतिर त्यो अहिले माथि डाँडामा माङ्हिम छ नि नाति, निजी माङ्हिम, त्यसको उतापट्टि म गएँ।
अनि जाँदाखेरि त घाँस यति राम्रो राम्रो देख्यो। अनि अलिकति मैले हातैले भाँचाएर लानु पर्यो, बाख्राहरू बाँधिराखेको थियो थुप्रो, अनि लगिदिनु पर्यो भनेर भाँचाएँ घाँसहरू, बाँसको उसहरू एक दुईवटा भाँचाएँ। त्यतिखेर चाहिँ के भयो भने नाति, बा त मैले नगर्नुपर्ने काम गरेँ त्यहाँ नाति, न त एउटा मेरो चिन्ने हो, यो त भगवानै जानोस्, मलाई थाहा छैन नाति। एकदम ओमकार गर्नेहरू जस्तै एक्कासी आवाज आयो के नाति, ठुलो आकाशमै थुरिने आवाज आयो। अनि म त अचम्मै लाग्यो, के पो मैले काम बिगारेँ होला, यहाँ त अब मार्छन् होला हौ भनेर डरले म त भागेँ नि नाति। यस्तो सुनेपछि त यहाँ नछुनु पर्ने होला जस्तो लाग्यो के नाति। अनि डरले आएर चुप्पो लागेर छक्कै त्यो उहरू जस्तै भइ गएँ म त, पानीमा भिजेको बिरालो जस्तै। बा नहुने काम गरेँ कि अब के हो के हो, ल्याएर घाँस त दिएँ बाख्राहरूलाई, मान्छे खायो नि। अनि त्यहाँ त्यति भयो नाति। अब
ए सक्नु भएको बोजूले? म सुन्दै थिएँ बोजू, यो सायद अहिलेसम्म तपाईँले छोरीहरूलाई पनि भन्नु भएको छैन होला, कसैलाई भन्नु भएको छैन होला यो कुरा, पहिलोचोटि भन्नुभयो है, सुनिराख्नु भएको छ।
अहिले अब पहिले खोलिएको है नाति, हुनु त यस्तो कुराहरू धेरै नगर्नु भन्छन्, सपनाहरू नबताउनु भन्छन्, तर बताएन भने कसरी कसले जानिन्छ, को जानी के जानी होइन नाति। मरेर लगेर गइने हो, बरु अब जे भए नि बोलिराख्यो भने यस्तो थियो अरे भन्ने त होला।
हो बोजू, तपाईँले सही ठाउँमा बोल्नुभयो। एक्लै त्यता मनमा नै बोल्नु भएको भए मन मनमै रहिरहन्थ्यो होइन, तपाईँको मनको कुरा देखिँदैन थियो। तपाईँको मन फेरि त आत्मकेन्द्रित भन्छ क्या, तपाईँको मन बुझ्न निकै गाह्रो रहेछ कि बोजू, तपाईँको मनभित्र पस्नु निकै गाह्रो रहेछ। मैले निकै यो कुराकानी गर्दै गर्दा बल्ल बल्ल हामी नजिक हुँदैछौँ होइन, नत्र भने छिट्टो खोल्छन् क्या कोहीले, तपाईँले त्यति खोल्नु भएन। तर तपाईँले यस्तो कुराहरू बताउनु भयो जुन चाहिँ आफ्नो शाखा सन्तानलाई अहिलेसम्म बताउनै भएको छैन। अघिदेखि निकैवटा कुराहरू तपाईँले खोलिसक्नुभयो। मैले यही चाहिरहेको थिएँ, किनभने त अहिले भर्खरै बोजूले भन्नुभयो नि, आखिरी त्यो कुरा मनमै राखेर गुम्स्याएर गएको त म तपाईँ गएपछि तपाईँ सँगसँगै जान्थ्यो नि, त्यो कसलाई थाहा हुन्थ्यो र होइन बोजू? तपाईँले देखेको सपना हामीलाई थाहै त हुँदैन थियो कस्तो देख्नुभयो भयो। तपाईँको मनमा रहेको कुराहरू, तपाईँले त्यो भर्खरै बिताएका कुराहरू पनि त थाहा हुँदैन थियो नि त, तपाईँको मनमै रहन्थ्यो, मनमै त्यतिकै जान्थ्यो होइन। बोजूले ठिक गर्नुभयो क्या बोजू। अनि अरू पनि छन् बोजू त्यस्तो आज चाहिँ बताउनु पर्यो भन्ने तपाईँलाई लागेको अझै छ बोजू? अब बोजूले भन्नुहुन्छ जस्तो लाग्यो मलाई।
तालै ताला भन्दै आउँ है त नाति, दिक्कै नमान्नु चाहिँ अरू सुन्नेहरूलाई नि वाक्कै नहोस् है तब।
भनौँ भनौँ बोजू, अब भन्नुहुन्छ। अब
अब एउटा फेरि यसपछि चाहिँ अब उही लालेकै बाबुको कुरा आयो है नाति। हामी पनि के भएको होला नाति, हामी बुढाबुढी नै उस्तै थियौँ, के के भनेर हामीले पनि बोलायौँ गुरुलाई। लाले बाबु ठिक्क आउनु भएको थियो, अनि जेठा लु दमक गुरु झर्नु भएको छ अरे, लिएर आउँछौ भन्यौँ। ल्याउँछु नि, मेरो काम के हो र म ल्याइदिन्छु नि भन्यो है जेठाले भन्नुभयो। अनि लु जेठा जानु भनेर गयो। अनि बिचरा गुरु लिएर आउनुभयो। अब यसरी सेवा गरौँ उसरी गरौँ, अब यो गर त्यो गर सबै सिकाउनु भयो है त्यहाँ पनि। अनि धरानमा गुरुको दर्शन गऱ्यौँ। अब त्यतिखेर छोरीहरू सबै मसिनो थियो, छोराछोरी त्यतिखेर सबै मेरो छोराछोरी गुरुले नै ऊ शब्दी गर्नुभएको है नाति। छ बहिनी छोरी एक भाइ छोरा थियो, यतिलाई चाहिँ अहिले वर्तमान गुरुको हातबाट शब्दी भएकोहरू हो यिनीहरू। अनि त्यतिखेर यिनीहरू अलिक मसिनो पनि थियो मान्छे नि, फुर्लुङ फार्लाङ बोलाउनु त बोलायौँ, गाडी भाडा दिएर पठायौँ कि त्यतिकै पो पठायौँ कि थाहा पनि छैन हौ नाति। हाम्रो दिमाग त साह्रो त छैन पो है नाति। तिनीहरू पनि केही पनि सम्झना पनि छैन। अब जेठाले कहाँसम्म गऱ्यो पुरै राखिदियो बिचरा भोलिपल्ट। अनि त्यहाँदेखि हाम्रो आते जाते भयो। त्यो पर यङह्याङ के जाति यङह्याङ पो हो, पर उसमा उर्लाबारीमा बसेको थियो, पोहोर मऱ्यो कि के हो, त्योसँग पनि आउनुभयो गुरु एकचोटि। यसरी भेटघाट हुन्थ्यौँ जेठा। म माथि लारुम्बा पुग्नुभन्दा अगाडि त्यसरी भेटघाट हुन्थ्यौँ। अनि नानीहरू अलिक हुर्केपछि चाहिँ म पनि लारुम्बा आउने जाने यताउति गर्थेँ। त्यस्तै छ नाति। अनि अब भनेको बेला सबै यो चाहिँ क्रम पुर्याइराख्नु है नाति।
हुन्छ हुन्छ बोजू।
अब उताको कुराहरू कि बाँकी कोही छन् भने भरे सम्झौँला। अब यो युके आइकनाको कुरा चाहिँ असार 26 गते, अब यो असार 26 गते एक वर्ष पुग्छ है नाति। शुक्रबार परेको थियो है पोहोर, असार 26 गते शुक्रबार परेको थियो पोहोरको साल है नाति। अब वर्षी यो 26 गते एक वर्ष पुग्छ। म उकालो जाँदै थिएँ, यहाँ आएर त्यतिखेर कोही यहाँ काम थियो, म आएर यिनीहरूकोमा आएर म फर्केर गएँ नाति। माथि एउटा फुलको गाछी छ, यत्रो कति धेरै फुल छ नाति त्यो फुल। त्यहाँ पुग्दा नपुग्दा त गुरु एकैचोटि आकाशवाणी माथि हाँस्नुभयो कि नाति। म त तरङ्गै भएँ, अब मैले के गरेँ कि के काम बिगारेँ होला, अब नचाहिँदो काम त गरेको छुइनँ होला कि के गरेँ पो कि के पो भयो हो आज हाँ भने मनमा साह्रै त्रास आयो के नाति। अनि त्यसो हुँदै त्यो एउटा यहाँको चिनो छ।
त्यो यसो सम्झिँदा खास के भएको रहेछ त बोजू? यसो पछि त्यो केहीमा लागु भयो, त्यो
मलाई त्यो
के को सङ्केत गर्नुभएको रहेछ?
खै सङ्केत त एउटा काम त मैले गरेँ, त्यो दिन गरेरै गएको हुँ नाति। तर यो कुरा त अब अहिले छर्लङ्गै नखुलौँ होला, मैले कुनै अपराध काम गरेको होइन नाति त्यो काम पनि। तर अब यहाँभित्र के छ के छैन मलाई थाहा छैन, माङले मात्रै जान्दछ होइन नाति। मेरो त गर्ने काम मात्रै हो, अब जे भए पनि होइन गरेँ, अब ठिकै छ, अपराध भए पनि सत्य भए पनि मेरो गर्ने कर्तव्य गरेँ नाति।
जे होस् त्यो काम चाहिँ पुरा भयो होइन बोजू?
त्यो काम पुरा भयो र म गरेर गएँ। अब गुरु त्यसरी माथि एकैचोटि आकाशवाणी त म त सातै गयो नाति। अनि मरिन्छ कि त्यो त राम्रै कुरा हो, किनभने जन्मेर एक दिन त मर्नै पर्छ माङ भन्दै म गएँ। तर अचम्मै लाग्यो, कहिले यस्तो थिएन, अब मैले त कुनै काम के पो भयो कि भन्ने अब अलिक त्रास नै भयो नाति हुनु चाहिँ। तर पछि बिमारी हुनु रहेछ, त्यति पो उसमा बिमारी भएँ नि नाति।
अनि एउटा कुरा सोध्न मन लाग्यो बोजू तपाईँलाई। बर्तन गुरुसँग भेट्दाखेरि उहाँले चाहिँ बोजू तपाईँलाई त पहिला महागुरुले नै कान फुक दिनुभएको हो नि त भन्नु सोध्नुभयो कि भएन? त्यो कुरा भयो?
त्यो कुराहरू भएन नाति, नि सोध्नु भएन नि त्यो यसरी म उसरी पनि जनाइन।
ए त्यो भएन।
किनभने हाम्रो चाहिँ फेरि के पनि थियो भने नाति, पहिले बिहादान गर्नुलाई हामीलाई पहिले केटी माग्दै बाध्य हुनुपर्छ एउटा, अनि फेरि पछि बिहादानमा पनि पहिले यो भएको छ कि छैन कानफुकमा भन्ने सोधखोज हुन्छ पुजारीहरूले, लगनमा त्यत्तिकै राखिदिँदैन नाति। अनि त्यही भएर होला गुरुले सोध्नु भएन नाति, किनभने अब बिहादान त दुईजनै मिलेकैहरूको भएको थियो, त्यही भएर होला।
अनि बोजू अब हामी अन्तिम अन्तिमतिर आयौँ, कुराकानी बल्ल बल्ल खुल्दै थियो होइन, रमाइलो बल्ल बल्ल हुँदै थियो। तर हाम्रो समय चाहिँ समयले चाहिँ हामीलाई छोड्दै गयो, त्यसले गर्दाखेरि हामी अब अन्त्य अन्त्यतिर आयौँ। बोजू अब अहिलेको गुरु चाहिँ के साँच्चैकै साक्षात् माङ नै हो जस्तो लाग्छ बोजूलाई? कस्तो लाग्छ बोजू?
खै हामीलाई त नपढेको र होला नाति, हामीलाई त साँच्चै नै सत्य नै लाग्छ। उहिले हाम्रो बाजे बोजूहरूले भन्थ्यो तिन तिर्लो केनिसु तिनजुवान केनिसु भन्थ्यो, अब काम धेरै गरेर त्यस्तो देख्छस् भनेको उनीहरूले त होइन नाति। अब अहिले तपाईँहरू पढेकोहरूको कुरा हो भने अब यहाँ 5-6 वटा महाराष्ट्रको मान्छे हामी माङले भेलाइदिनु भएको छ। हामी यस्तो हाम्रो कहीँ हुन्थ्यो होला त नाति, सम्भव नहुन्थ्यो होला होइन नाति।
यो नपढेको अज्ञानी मान्छेको कुरा होइन बोजू? नपढेको अज्ञानी मान्छेको कुरा पनि साह्रै खरो आयो। जो यहाँहरूले पक्कै बुझ्नु होला भन्ने मैले ठानेको छु। र हामी बोजूसँग अघि पनि भन्दै थिएँ, अलिक रमाइलो कुराकानी हुँदै थियो, तर हामीले अब समय लामो लम्ब्याउन सकेनौँ, 55 मिनट भइसकेछ। र बोजू अन्तिममा केही भन्नु छ? नातिलाई यति कुरा चाहिँ भनिराख्नु पर्यो आज संसारले सुन्ने गरी भनेर केही भन्नु छ भने अन्तिममा केही छ बोजू?
नपढेको नजानेको व्यक्तिले होइन, एउटा गरिब व्यक्तिले नपढेको मान्छेले भन्ने कुरा सुनौँ न त, त्यस्तो छ भने।
अब सबै अब भेला भएर माङको सेवकहरू बसेको छौँ, म त हात पनि जोड्छु। एउटा कुरा मेरो अनुरोध छ सबैसँग नाति, अब गुरुले बार बार भन्नुहुन्छ माग्नु तिमीहरू म दिनु आएको हुँ भन्नुहुन्छ, तर हामीले त माग्दैछौँ कि छैनौँ पो हो नाति? मागेको साह्रै जस्तो लाग्दैन, किनभने गुरुले लु तिमीहरूको नाम लेखिदिन्छु, अब टिकट पाउँछौ यति यतिमा, अब तिमीहरूले आमा ममा थाप्नु आउनु भन्नुहुन्छ, त्यो त हामी जान्छौँ होइन नाति। अब खुसीले हामीले एक दुई पैसा यसो कहिले कहिले त कसैले एक्लै एक्लै त गर्छौँ होला, अब यो त भगवानै जानुहोस् होइन नाति, कि दिनेले जान्दछौँ कि त भगवान्ले जान्दछ। तर एउटा कुरा हामी चाहिँ एकमतले मागौँ त कसो हुन्छ नाति, एकमतले एउटा कुरा मागौँ कि अब हामी पनि माग्नु सिकौँ कि नाति?
ल बोजू भन्नुहोस् न त लु, के मागौँ भन्न मिल्छ भने भन्नुहोस् त लु, एकमतले के मागौँ बोजूको विचारले?
मैले चाहिँ के मागौँ जस्तो लाग्यो भने अब हामी यत्रो सेवकहरू छौँ भने कसैले सम्झेर माङलाई अब अहिले त हामी हाताहाती थाप्दैछौँ, माग्दैछौँ, दिनुहुँदैछ, तर हामी जन्मौँ जन्मौँलाई पनि त चाहिन्छ होला नि, त्यसको लागि पनि अलिकति विचार गरौँ कि नाति। अब अरू सबैलाई अनुरोध है, अब हामी सबैजनालाई अब यहाँ पाँचै महाराष्ट्रको मान्छे भेला भएको छौँ, सायद एउटा महाराष्ट्रमा त हाम्रो मान्छे त छैन कि जस्तो लाग्छ, किनभने त्यहाँ तर राजदूत त गएको छ र हाम्रो कसैले कुटुम्ब पनि गरेको होलान्, तर काम गर्नु चाहिँ त्यहाँ साह्रै गएको जस्तो लागेको छैन। तरै पनि हामी सबैले यो चाहिँ गरौँ कि नाति, मागिराखौँ। अनि एउटा कुरा नाति, अर्को पनि दोस्रो पनि माग गरौँ है त नाति। अब भए पनि नभए पनि मागले पनि गाली गरे पनि गरोस् ल। अब 3-3 महिनामा यो उसमा हामीलाई गुरुले यसो दर्शन दिनु सक्नुहुन्छ कि यति मागिराखौँ कि जो मिटिङमा नाति के हुन्छ होला, अरूको इच्छा के हो, यो बुढी धेरै बोल्छ चाहिँ नगर्नु है, त्यसो चाहिँ अब बुढाबुढी मान्छे जे पनि भनी पठाइन्छ है, माफी पाउँ है। तर
बोजूको नपढेको व्यक्तिको होइन, नपढेको व्यक्तिको कुरो अहिले भर्खरै सुन्नुभयो। गुरुलाई अब प्रत्यक्ष भेट्न नसके पनि कम्तीमा भर्चुअली रूपमा पनि देख्न पाऊँ भन्ने उहाँको इच्छा, सपना, सोच पक्कै पनि पुरा हुनेछ। भर्चुअली कनेक्टिङ किराँत त्यो अर्थमा निरन्तर लागेको छ। अब त्यो दिन त्यति टाढा छैन बोजू, त्यो पक्कै हुन्छ। सत्य चाहिँ गुरुले आफै भन्नुभएको छ नि, सत्य चिताउनु माङले सधैँ पुरा गर्छ अरे, सत्य चिताउनुहोस् माङले पुरा गर्ने नै छ। ल अब बोजूको कुराहरू सुन्यौँ, बोजूसँग अझै धेरै कुराहरू हुन सक्थ्यो। मैले यहाँहरूलाई भने कि समयले हामीलाई अलिकति साथ दिएन। अन्तिम अन्तिममा बोजू खुल्दै हुनुहुन्थ्यो, सुरुमा बोजू खुल्न चाहनु भएन। बोजूसँग आज मैले जुन विषयमा कुरा गर्न विशेष गरी चाहेको थिएँ त्यो विषयहरू खुलेनन्। विशेष गरी किराँत धर्मप्रतिको योगदानहरूको कुराहरू मैले खास चाहिँ त्यता भित्रै छिर्न खोजेको थिएँ, बोजू खुल्नु भएन। सायद अब त खुल्नुहुन्थ्यो होला, तर हामीसँग समय अब छैन, कुनै दिन हामी फेरि कुरा गर्नेछौँ। किनभने बोजूको तर धारणा पनि एकदम सही हो, मलाई पनि त्यस्तै त्यस्तै लाग्छ र कतिजना त्यस्तो पनि हुनुहुन्छ होला। मैले यो अहिले फक्ताङ सिन्चै फक्ताङलुङको सहयोगार्थको रकमहरू उठाउने क्रममा अथवा त्योभन्दा अगाडि पनि केही व्यक्तिहरू मैले भेटेको छु कि होइन माङलाई चढाउने कुरा हो, सार्वजनिक नगरौँ भन्नेहरू पनि छन्, त्यस्तो व्यक्तिहरू पनि छन्। माङलाई चढाएको पो त मैले त कहाँ त्यस्तो कुरा भनिराख्ने, त्यो भन्नु पर्दैन, मैले माङले जे गर्नुहुन्छ माङको निगाह हो भन्ने खालकोहरू पनि हुनुहुन्छ होइन, त्यस्तो व्यक्तिहरू पनि हुँदो रहेछन् क्या, अनि त्यस्तोहरू पनि भेटिन्छ। तर होइन एउटा किनभने पहिलादेखि यो अलिकति गडबड देखिएकोले गर्दाखेरि एउटा खुल्ला किताब जस्तो हामी हुनुपर्छ भन्ने अर्थमा उहाँहरूलाई सम्झाएको छु र अहिले चाहिँ ठिकमा जस त्यो एउटा लाइनमा आउनु भएको छ। हुनु त बोजूको सोच पनि एउटा अहिले त्यो खालको छ कि जे गरे मैले मागलाई गरेँ त्यो कुरा नखोलौँ, होस् छोडिदिउँ भनेर भन्नुभयो होइन, त्यो कुराहरू खोल्नु भएन। यद्यपि यहाँहरूलाई भने विशेष गरी सुनसरीको धरानमा किराँत धर्मलाई बीजारोपण गराउन अथवा किराँत धर्मलाई स्थापित गराउन बोजूको ठुलो योगदान छ। त्यस्तै गरी बेलायतमा किराँत धर्मलाई यो अवस्थासम्म पुर्याउन अथवा सुरुको कार्यकालमा अघि नै अलिकति त उहाँले भन्नुभयो बेलायतमा किराँत धर्मलाई के भन्छ बीजारोपण गराउन अथवा सुरुमा अङ्कुरण गराउनु पर्यो, सुरुमा रोप्नु पर्यो नि त, बिउ त रोप्नु पर्यो होइन, त्यतिकै त फल्दैन फुल्दैन नि त। अहिले पो फल्न फुल्न फुल्न फल्न थालेको छ। त्यो अवस्थामा सुरुको अवस्थामै उहाँ रहनुभयो, उहाँले धेरै कार्यहरू गर्नुभएको छ, त्यो पनि त्यति खुलाउन चाहनु भएन, यहाँले थाहा पाइहाल्नुभयो। तैपनि उहाँका अन्तरकुन्तरका कुराहरू खुलिहाले, उहाँले कसैले नसुनाउनु, यद्यपि उहाँले आफ्नो छोरीहरूलाई समेत नसुनाउनु भएको कुराहरू आज खोल्नुभयो। उहाँले साँच्चै नै वास्तवमा मनमा ठिकै भन्नुभयो कि, मनबाट ठिकै भन्नुभयो कि किनभने यो कुराहरू मैले मनमा राखिराखेँ भने त मसँगै म मरेर जाँदा यतिकै जान्छ नि त, मैले देखेको सपना, मैले देखेको, मैले सोचेका के अरे कुराहरू, कल्पना गरेका कुराहरू, मेरा इच्छाहरू, मेरा रहरहरू त मसँग त्यत्तिकै मरेर जाँदो रहेछ भन्ने सोचेर उहाँले आज नातिलाई बताउनु भयो। नाति सँगसँगै यहाँ संसारभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले सुनिदिनु भयो र यो भिडियो रेकर्ड सधैँ सदालाई किराँत धर्मको इतिहासमा एउटा जीवन्त इतिहास बनेर रहिरहनेछ। किराँत धर्मको हिँड्ने बाटो एउटा कोर्ने क्रममा बोजूको एउटा नपढेको, अघि जहिले भन्नुहुन्छ नि म त नपढेको मान्छे, गाउँले व्यक्ति भन्नुहुन्छ, नपढेको गाउँकै व्यक्तिहरूबाट नै महान विचारहरू आउने हो, सामान्य व्यक्तिहरूबाट चाहिँ महान विचार आउने हो। उहाँबाट एकदमै महान विचारहरू आएको छ, त्यसलाई कदर गर्दै अब म कार्यक्रमको अन्त्यतिर गएँ। नरमाया बोजू, अहिले एकजना दिलबहादुर योङहाङ भन्ने अबुधाबी, के अरे अबुधाबी भनेको चाहिँ संयुक्त अरब इमिरेट्सबाट, अबुधाबीबाट केही कुरा सोध्न चाहँदै हुनुहुन्छ, नाति नै हो उहाँ पनि। ल दिलबहादुर सुरु गरौँ त अनम्युट गरेर।
सेवारो बोजू, तपाईँको कुरा हामीले मजाले सुनिरहेका छौँ। हामी चाहिँ भर्चुअल कनेक्टिङ युएईको टिम हौँ अथवा तपाईँहरूको नाति पर्छौँ। हामी चाहिँ एउटा तपाईँहरूले खन्दै गर्नुभएको बाटोमा लागि पर्ने, हिँडिराख्ने मान्छे नातिहरू पऱ्यौँ। त्यो कारणले तपाईँ हिजो आउनुहुन्छ भन्ने हामीले चाहिँ थाहा पाएपछि आज एकदमै छिटो तत्पर भएर सबै टिम युएईको सबै टिम यहाँ भेला भएर पनि बसेका छौँ। तपाईँले जीवनमा भोग्नु भएको, धर्म कर्म सम्बन्धी गर्नुभएको धेरै कुराहरूले हामीलाई मन छोयो, हाम्रो हृदय छोयो। तपाईँलाई साथ दिन, तपाईँको सपनालाई पुरा गर्न हामी सकेसम्म जिन्दगीभरि लाग्नेछौँ। तपाईँको कुरा सुन्नु पायौँ। तपाईँ आज धेरै टाढा हुनुहुँदो रहेछ, तथापि तपाईँको मन, तपाईँको मस्तिष्क माङ्सेबुङ आफ्नो यता गाउँतिरै रहेको सुनाउनु भयो। यसको लागि हामी धेरै नै आभारी छौँ। त्यति मात्रै नभएर 80-84 वर्षसम्म पनि एकदमै चिन्तनशील, आफ्नो उमेरभन्दा पनि तपाईँले चाहिँ आफ्नो यता धर्मकर्म, किराँत धर्म महागुरुको दर्शनतिर अत्यन्तै चिन्तित हुनुभएको पाउँदा चाहिँ हामीले पनि त्यो अवश्य पनि हामीले पनि त्यो अवश्य पनि ग्रहण गर्नेछौँ। तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको सुस्वास्थ्यको पनि कामना गर्छौँ। तपाईँको यस्तो चिन्तन धेरै बेरसम्म अघि बढिरहोस् भन्ने कामना पनि राख्छौँ।
किराँत धर्म तथा साहित्य सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्देनज्यू, उहाँको अघि बारम्बार उहाँको नाम चाहिँ लाले लाले भनेर आइरहेको थियो, उहाँ नै हुनुहुन्छ, अब अहिले देख्नुहुन्छ होला सबैले। ल कृपया लालबहादुर लिङ्देनज्यू आफ्ना कुरा राख्नुहोला।
लिङ्देन माध्यमको लिङ्देनहरूमा उदाहरणीय काम चाहिँ बज्यू मात्रै हुनुहुन्छ अहिलेसम्ममा जीवित। त्यस पछाडि अब हाम्रो बुबा हुनुहुन्थ्यो, बुबा अब 2 वर्ष हुन्छ खस्नु भएको। मेरो बुबाको धेरै नाम ल्याउनु भयो, बज्यूले सम्झिनु भयो, मेरो बुबालाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। र मलाई लागेको प्रश्न चाहिँ तपाईँलाई के भने 2024 सालमा सपनामा गुरुले तपाईँलाई बोलाउँदै बोलाउँदै ती तिनवटा पोखरीहरूमा लानुभयो र गुरु अल्पिनुभयो र त्यो ठाउँहरूलाई तपाईँलाई सम्झना गर्नुभएको छ अझै पनि। तर त्यो ठाउँमा तपाईँ अहिलेसम्म पुग्नु भएको छ कि छैन र पुग्नुभयो भने कुन ठाउँमा छ, कहिले पुग्नुभयो, यसको विषयमा अलिकति तपाईँलाई जानकारी छ अथवा ज्ञान थाहा छ भने भनिदिनुहोस् न।
त्यो ठाउँ मलाई पुऱ्यायो यिनीहरूले, छोरी ज्वाइँले, किनभने त्यो ठाउँमा अब यसले धेरै ठाउँ डुलायो, तर त्यो ठाउँमा म पुगेन। मैले छोरीले अब धेरै ठाउँमा छोरी ज्वाइँले डुलायो, तर त्यो ठाउँ त मैले दर्शनै पाएको थिइनँ नाति।
कुन देशमा पर्यो, कुन देशमा रहेछ बज्यू, त्यो कुन ठाउँमा रहेछ?
तर कुन देश होइन, यही माथि उसो नाति, स्कटल्यान्ड माथि के भन्छ त्यो माथि डाँडाको नाम? ए हाइलाइन हौ जेठा, हाइलाइन।
ओके, त्यसो भने युके को हाइल्यान्डर स्कटल्यान्डमा होइन? लु, हजुर।
स्कटल्यान्ड हाइल्यान्डमा। तर त्यहाँनिर के रहेछ भने एउटा कुरा पनि सबै पछि जाँदा आफै देख्छौ। मैले के चाहिँ देखेर आएँ र सुनेर आएँ भने माथि डाँडामा चाहिँ पहिले इन्डिया र यो उसहरू यताउति कामदाम गर्दाखेरि यिनीहरूले त राम्रो राम्रो त्यो के भन्छ कालो के पो भन्छ पत्थर कैला जम्मै लोड गरेर ल्याएको रहेछ जेठा। अनि डाँडै बनाएको रहेछ। पानी त त्यहाँ त कति तान्दो रहेछ नि त त्यसले त। अनि पानी त कति आउँछ माथि त, यसो धारा बाउन्ने धारा जस्तै नै आउँछ नि, त्यहीँ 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 त्यहाँ पुग्यौँ भने त त्यस्तो ठाउँ छ है जेठा।
ल देवीजी आफ्नो कुरा राख्नु होला।
किराँत धर्मको कुरोमा, किराँत धर्म दर्शनको बारेमा उहाँले जति भूमिका खेल्नुभएको छ त्यो त एउटा ऐतिहासिक कुरा हो। त्यसले गर्दाखेरि यो कुरोमा मसँग त त्यति प्रश्न त छैन उहाँमा, तर मेरो चाहिँ के छ भने उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। किन भन्दा यस्तो कुरा, यस्तो ज्ञानको कुरा हामीले पछिसम्म पाऊँ भन्ने मेरो चाहिँ व्यक्तिगत तर्फबाट चाहना छ। त्यसले सुस्वास्थ्य दीर्घायुको कामना।
उहाँहरू तयार हुनु होला। ल मिनबहादुर थेगिमजी, उहाँ बहराइनबाट हुनुहुन्छ।
उहाँलाई प्रश्नहरू त केही पनि छैन, तर उहाँले चाहिँ जुन आफूले सानोमा 3 वर्षको उमेरमै चाहिँ जुन स्मरण शक्ति बढाउनु भएको थियो, उतिखेर नै उहाँले चाहिँ एउटा माङको शक्ति पाइसक्नु भएको थियो रहेछ त्यो 3 वर्षको उमेरमै। अनि जुन आफूले आफ्नो परिवारभित्र घरभित्र पनि नसुनाइराख्नु भएको जुन सपनाको कुराहरू चाहिँ त्यस्तो त्यस्तो कुराहरू पनि आज हामीलाई यहाँनिर सुनाइदिनु भयो, पस्किदिनु भयो। यहाँले एकदमै सकारात्मक कुराहरू हामीलाई पनि एकदम चाहिँ यो किराँत धर्मलाई चाहिँ केही गरेर जानुपर्छ र केही यहाँ चाहिँ हामीले पनि योगदान गर्नुपर्छ, हामीले पनि केही चाहिँ गर्नुपर्छ, केही अरूलाई पनि हामीले चाहिँ सिकाएर डोर्याएर यसरी नै उहाँले जसरी नै डोर्याएर चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ भन्ने उहाँको एउटा चाहिँ विचारले हामीलाई पनि एउटा ऊर्जावान चाहिँ बनाएको छ। र यहाँ अस्वस्थ, हल्का अस्वस्थ पनि हुनुहुँदो रहेछ। यहाँको एकदम स्वस्थ लाभको कामना गर्दै उहाँलाई धेरै शुभकामना दिँदै अझै उहाँसँग बाँकी रहेको कुराहरू चाहिँ बाँकी आउने एपिसोडहरूमा पनि हामी सुन्ने चाहना राख्दै आजलाई सम्पूर्णलाई सेवा गर्दै बिदा हुन चाहन्छु। सेवा।
ज्ञानु फुरुम्बेजी के भन्न खोज्नु भएको थियो, ल अब भन्नुहोस् ल।
आज विशेष गरी हाम्रो युको अलिकति मैले सञ्जालमा हेरेको थिएँ, उहाँ धेरै ऐतिहासिक व्यक्ति हो र उहाँको धेरै कुरा सुन्नु मलाई इच्छुक थियो। म माङ्सेबुङ माङ्हिममा सेवा साहब हुँदाखेरि धरानको भरवालदेखि धेरै ठाउँमा जाँदाखेरि उहाँलाई निकै भेट्ने कोसिस गरेको थिएँ ऐतिहासिक व्यक्ति भएको कारण, तर भेट्न सकिनँ। आज नवीन दाईले यो भर्चुअल कनेक्टिङमा ल्याइदिनु भयो, विशेष गरी राम दाई र नवीन दाईलाई यरगेट नुगेन भन्न चाहन्छु। ले धेरै राम्रो कुरा राख्नु भएको छ। एउटा कुरा चाहिँ मेरो मनमा यति छुयो कि जहाँ उहाँले किराँत धर्ममा योगदान दिनुभएको कुरा मैले धेरै ठाउँदेखि बुझेको पनि छु र धेरै उहाँको सम्बन्धित मान्छेदेखि पनि मैले प्राप्त गरिसकेको छु, तर आज खोल्नु चाहनु भएन। एउटा कुरा चाहिँ भन्नु चाहनु भएन, किन भन्दा किराँत धर्ममा कति योगदान गर्नुभयो भन्दाखेरि उहाँले यो त बोल्नु हुँदैन, यो अलिकति समस्या हुन्छ भने हो। त्यस्तो त्यो कुराले चाहिँ मलाई यति छुयो कि हामीले झन्डै झन्डै एउटा ठुलो प्रोजेक्ट झन्डै गुमाएको छौँ नवीन सर यो कुराले गर्दा। अब कतिपयले चाहिँ मिलेर गरौँ है यो काम भन्दाखेरि मैले यति चढाएको ऊ मार्फत त्यता मार्फत भने एक आपसमा त्यो वाद विवाद भएपछि माङहरूले झन्डै झन्डै त्यो चाहिँ तपाईँ रिजेक्ट गरेको आयो क्या। अनि त्यो मलाई झसङ्ग यो धेरै वर्ष भएको छैन, 3 वर्ष। अनि माङहरूले केसम्म भन्यो भने यत्रो झगडा गर्दै खेनी नानु घटना पान गेमा तास्यङ्की जोगुम्बा कपुगा अझै आयामले मेदाक्तुन भनेर झन्डै झन्डै हामीले धेरै बिन्ती गरेर गर्दा गर्दाखेरि अनि तपाईँहरू जे काम गरे पनि मन सुखी भएर शान्त भएर मनले इच्छा गरेर जो मार्फत भए पनि तपाईँहरूले चाहिँ त्यसरी चाहिँ एक आपसमा झगडा नगरिकन चाहिँ गर्नु। 1 रुपियाँ चढाएकोमा तपाईँले 1000 रुपियाँ भनेर ठुल्ठुलो कुरा गर्नुहुन्छ बाहिर भनेर माङहरूले झन्डै। अनि त्यो चाहिँ मलाई झसङ्गै भयो। अनि हाम्रो बोजूले त्यो भन्नै मान्नु भएन आज। अनि त्यही भएर मलाई चाहिँ बोजू तपाईँले भनेको कुराले मलाई अलिकति मेरो मुटु छुयो। हामीले पनि धेरै काम गरेका छौँ, त्यो काम गर्दै जाँदा झन्डै झन्डै हामी पनि त्यहाँ फेल खाएको छौँ। त्यस कारणले हामीले पनि अब कतिपय धेरै लुकाउनु पर्ने कुरा हुन्छ। बोजूले आज धेरै कुरा लुकाउनु भयो, तपाईँसँग धेरै कुरा छ, किनकि मैले ऐतिहासिक व्यक्ति हो भनेर। त्यही भएर आज म बोजूलाई अलिकति मैले सम्झिन चाहेँ। ल बोजू धेरै लामो बाँच्नु होला, मेरो तर्फबाट 100 वर्ष बाँच्नुहोस्, अझै क्रस गर्नुहोस्।
म यही भन्न चाहन्छु, तपाईँ ऐतिहासिक व्यक्ति हो, माङले पनि तपाईँलाई रक्षा गरून् र तपाईँको परिवारलाई पनि रक्षा गरून्।
बेलायतबाट साङदाङेन वरुमसामा कमला आङदेबे हुनुहुन्छ, उहाँ आफ्नो क्यु पर्खिराख्नु भएको छ। आज निकै धेरैजनाको कौतूहलता आउँदैछ, के हो यो आज? ल,
प्रमुख अतिथि बोजूबाट धेरै कुराहरू सुन्न पाइयो। उहाँले योगदान गर्नुभएको खुलेर नभने पनि मलाई पनि धेरै थोरै धेरै कुराहरू थाहा छ, किनकि वर्तमान धर्मगुरु गुरु आमा ज्यूहरूको आश्रममा जाँदाखेरि एकचोटि गुरुज्यूले मलाई नै स्वयं भन्नुभएको छ उहाँको बारेमा। अनि कमला, उहाँ बोजू त पुरानो मान्छे है भन्नुभएको छ गुरुज्यूले। अनि उहाँलाई म राम्ररी चिन्छु। अनि काठमाडौँमा हुँदाखेरि उहाँले सहयोग गर्नुभएको, उहाँले माङमा चढाउनु भएको हामीले नै हो सायद माथि लारुम्बामा पुर्याउने। अनि उहाँको योगदान त भनेर साध्य छैन, एकदम राम्रो छ। र उहाँले साह्रै मिठो मिठो कुराहरू गर्नुभयो। गुरुको दर्शन माङ अब सपनामा दर्शन पाउनुभएको एकदम राम्रो, गुरुज्यूबाट माङबाट दर्शन पाउनु भएछ, त्यो एकदम राम्रो कुरा हो। र उहाँले भनेको कुरा चाहिँ मलाई एउटा यस्तो लाग्यो कि हामी सावायहाङ किराँतीले एक भएर माग्नुपर्छ, त्यो माग्ने कुरामा चाहिँ हामी चुकेको छौँ है भन्नुभयो नि उहाँले। हामीले के के माग्नुपर्छ त भन्दाखेरि उहाँले अब सावायहाङ किराँतीको माङचोलुङ हाङचोलुङ हामी थक थक याम याम माग्नुपर्ने हो, त्यसमा चाहिँ हामी चुकेको छौँ। कसैले अब थक थक याम याम माग्नु सकेको छौँ न होला होइन, त्यसमा पनि हामी सबैले मनन गर्नु पर्यो। अनि हामी सावायहाङ किराँतीले थक थक याम याम मावा हावा सिद्धि शक्ति हाङचोलुङ माङचोलुङ माग्नु पर्यो। र अर्को कुरा चाहिँ उहाँले सपनामा माङ दर्शन पाउनु भएछ, एकदम राम्रो कुरा। अनि यहाँ सपनामा देख्नुभएको माङ आत्मानन्द गुरुज्यूले देखाउनु भएको त यहाँ युकेमा पो रहेछ, त्यो पनि खुसी लाग्यो, अघि सुन्न पाएँ। र अर्को कुरा चाहिँ उहाँले गुरुबाट महागुरुबाट नै शब्दी हुनुभएको रहेछ, ज्ञान शिक्षा दीक्षा दिनुभएको रहेछ सानो 3 वर्षमै उहाँले, त्यो पनि सम्झना रहेछ। र उहाँबाट चाहिँ हामीले धेरै ज्ञानहरू अझै लिनुपर्छ। अब फेरि उहाँले एउटा कुरा इम्पोर्टेन्ट के राख्नुभयो भने भर्चुअल कनेक्टिङमा ती 3 महिनामा कसरी हुन्छ, के गरेर हुन्छ, आत्मानन्द गुरुज्यूको पनि आशीर्वाद ग्रहण गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने कुरा राख्नुभएको छ। यो चाहिँ सफल होस्। यो कनेक्टिङ चलाउने हाम्रो सञ्चालकज्यू, अध्यक्षज्यू, सचिवज्यूहरूले चाहिँ यो मिलाउनु पर्यो।
अन्त्यमा म भन्न चाहन्छु कि इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै तुम्मुई सेवारो किराँत हाङसाम साम्यो तियाहा।
या।